नमस्ते सबैलाई, कोनबानवा गाइज। म चाहिँ अहिले जापानबाट बोल्दैछु है। यहाँनिर चाहिँ अहिले भन्नुपर्दाखेरि अहिले इभिनिङको टाइम छ है। अहिले लगभग 5 बज्न लागेको छ, रात पर्न लागेको छ। अनि जाडोको मौसम अलरेडी लागिसकेको छ है। अलरेडी विन्टर सिजन आइसकेको छ। अहिले तपाईँहरू भन्नुहुन्छ भने यहाँनिर जापानमा चाहिँ अहिले जाडो कति छ भन्दाखेरि अहिले लगभग 9देखि 9-10 डिग्रीसम्म छ है जाडो। अहिले चाहिँ दिउँसो अलिकति कम्ती हुन्छ, दिउँसो 15 डिग्रीसम्म हुन्छ। अनि बिहान र बेलुकाको कुरा गर्नु हो भने 8 डिग्री 9 डिग्रीसम्म पुग्छ है। अहिलेको जाडो त्यस्तो छ है। अनि आज चाहिँ गाइज म तपाईँहरूलाई यो टिबिसीको बारेमा भन्न गइरहेको छु है। यो टिबिसी चाहिँ किन म यसको बारेमा भन्न गइरहेको छु भन्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है तपाईँहरूको लागि। यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ इन्टरनेसनल विद्यार्थीहरूको लागि, बाहिरबाट आउने विद्यार्थीहरूको लागि, खास गरी हाम्रो नेपालीहरूको लागि पनि। अनि सबैभन्दा पहिला चाहिँ यो टिबिसीको बिल्डिङ हेर्नु है त। यो जुन तपाईँ अल्गो यो पिङ्क कलरको यो बिल्डिङ हेर्दै हुनुहुन्छ नि है, यहाँ हेर्नु, यो पिङ्क कलरको बिल्डिङ जुन तपाईँले हेर्दै हुनुहुन्छ यो अल्गो है, यो चाहिँ टिबिसी हो। टिबिसी खासमा के हो त भन्दाखेरि साथीहरू, यहाँ हेर्नु है, माथि टिबिसी पनि लेखेको छ। एकछिन ल, देखिन्छ कि देखिँदैन म तपाईँलाई जुम गरेर देखाउँछु। यहाँ हेर्नु, यी माथि रेड अक्षरमा यहाँ टिबिसी भनेर लेखेको छ नि, यहाँ हेर्नु है, यहाँ हेर्नु त, रातो अक्षरमा सायद देखिरहेको होला है, अलिअलि रातो अक्षरमा टिबिसी भनेर लेखेको छ है। यो खासमा के हो त भन्दाखेरि यत्रो ठुलो बिल्डिङ तपाईँले देख्नुहुँदैछ है। यो खासमा के हो त भन्दाखेरि टिबिसी एउटा एकदम टिबिसी भनेको एउटा यो चाहिँ प्रमुख नाम हो है। टिबिसी भनेको एउटा यो टिबिसी गाकुइन हो। अनि यो टिबिसी चाहिँ हाम्रो लागि किन त धेरै महत्त्व छ भन्दाखेरि यो टिबिसी चाहिँ यो तोचिगी क्षेत्रमा है, तोचिगी प्रेफेक्चर भन्ने छ यहाँनिर जापानमा, जुन कि टोकियोभन्दा एक डेढ घन्टाको बाटोको दूरीमा छ है। अनि यो चाहिँ तोचिगी बेस्ड, यो चाहिँ 30 वर्ष पहिला नै इस्टाब्लिस भएको हो। अनि यो एउटा चाहिँ यो टिबिसी भनेको चाहिँ यो एउटा एकाडेमिक हो, जुन चाहिँ खास गरी यो यसको स्थापना गर्नुको उद्देश्य खासमा के हो त भन्दाखेरि हामी जुन बाहिरबाट आउने जुन इन्टरनेसनल स्टुडेन्टहरू हुन्छ नि है, तिनीहरूको लागि चाहिँ यसले स्टडी प्रोभाइड गर्छ है। तिनीहरूको लागि चाहिँ यसले कोर्सहरू प्रोभाइड गर्छ। अनि यसले के के कोर्सहरू प्रोभाइड गर्छ त भन्दाखेरि अब यो टिबिसीले चाहिँ जापानिज ल्याङ्ग्वेज कोर्स पनि यिनीहरूले सिकाउँछ है। 2 वर्षको जापानिज ल्याङ्ग्वेज कोर्स पनि अफर गर्छ। अनि अर्को कुरा अनि स्यानमनमा चाहिँ जापानिज ल्याङ्ग्वेज सकिसकेपछि जुन स्यानमनमा पढ्नुपर्ने कोर्सहरू हुन्छ नि, त्यो पनि यसले अफर गर्छ। त्यो कोर्सहरू के के हो त भन्दाखेरि यो टिबिसीले खास गरी अफर गर्ने कोर्स भनेको चाहिँ IT business हो है। IT business, अनि तपाईँको IT business भयो, नर्सिङ भयो, अनि कलिनेरी भन्छ है। कलिनेरी भनेको तपाईँको त्यो कुकिङ सम्बन्धी क्या, कलिनरी भनेको कुकिङ सम्बन्धी जुन आर्ट्सहरू हुन्छ नि, कुकिङ सम्बन्धी जुन स्किलहरू है। अनि अर्को तपाईँको यो पेट सम्बन्धी पेट्सहरू भन्नाले घरमा पाल्ने जनावरहरू हुन्छ नि, जस्तै कुकुर बिरालोहरू, उनीहरूको सेवासँग सम्बन्धित चाहिँ यसले कोर्स प्रोभाइड गर्छ। अनि अर्को ब्युटी सम्बन्धी पनि यसले कोर्स प्रोभाइड गर्छ है, ब्युटी र फेसन सम्बन्धी। अनि यी 4-5वटा चाहिँ कोर्स यसले चाहिँ प्रमुख तरिकाले प्रोभाइड गर्छ। एउटा भयो ब्युटी र फेसन, अनि अर्को कलिनरी भयो, अर्को IT भयो एकदम प्रमुख, अनि अर्को पेटसँग सम्बन्धित भयो, अनि स्पोर्ट्समा भन्दाखेरि यसले गल्फ पनि प्रोभाइड गर्छ। यी 4-5वटा, यी 5-6वटा कोर्सहरू यसले चाहिँ एकदम मेनली प्रोभाइड गर्छ है। अनि यसमा चाहिँ सबैभन्दा धेरै गर्ने कोर्स भनेको चाहिँ IT हो है। प्रायः जसो विद्यार्थीहरूले IT गर्छन्। IT किन गर्छन् त भन्दाखेरि ब्युटी जुन छ, ब्युटी पनि पढ्न सक्छ, तर ब्युटी पढ्यो भने चाहिँ त्यो चाहिँ एकदमै त्यो कस्मेटिक ब्युटीहरू जुन ब्युटी र फेसन छ नि, त्यो चाहिँ एकदम फेसन र ब्युटिफुल त्यो चाहिँ स्पेसिफिक सम्बन्धी भयो है। फेसन ब्युटी पढ्यो भने त्यहीसँग सम्बन्धित उसले कामहरू गर्नु परेको हुन्छ। अनि उसँग चाहिँ त्यही क्षेत्रमा मात्रै, फेसन र ब्युटीको क्षेत्रमा मात्रै उसले चाहिँ जब एभाइलेबल हुन्छ र उसले चाहिँ काम पाउँछ, काम गर्न सक्छ। अनि अर्को IT business भनेको चाहिँ IT business चाहिँ किन गर्छन् त भन्दाखेरि IT भनेपछि बिजनेससँग सम्बन्धित भयो है। बिजनेससँग सम्बन्धित हुँदाखेरि उसले चाहिँ जुनै पनि कम्पनीमा चाहिँ कामको लागि एप्लाई गर्न सक्छ र उसले चाहिँ छिटो काम पाउन सक्छ हरेक क्षेत्रमा, चाहे त्यो कुनै पनि कम्पनी होस्। बिजनेस भनेपछि कुनै पनि बिजनेसमा चाहिँ कुनै पनि कम्पनी, जेसुकैको कम्पनी होस्, जेसुकैको प्रडक्सन होस्, जेसुकैको फ्याक्ट्री होस्, उसले चाहिँ कुनै पनि बिजनेसमा चाहिँ उसले काम पाउन पायो है। हरेक फिल्डमा चाहिँ उसको स्कोप हुन्छ क्या IT गऱ्यो भने। त्यही भएर चाहिँ प्रायः जसो चाहिँ गर्ने भनेको IT हो, प्रायः जसो चाहिँ IT नै गर्छन्। खास गरी हाम्रो नेपाली स्टुडेन्टहरूले त सबैले IT नै पढ्छन् है, अरू त्यति पढ्दैनन्। हुन त अरू कुकसँग सम्बन्धित पनि तपाईँले इच्छा छ भने, तपाईँले अब ड्रिम छ भने, तपाईँको चाहना छ भने है, तपाईँ कुकसँग सम्बन्धित पनि पढ्न सक्नुहुन्छ। तपाईँले एकदम खास गरी स्पेसली तपाईँलाई ब्युटीमा इन्ट्रेस्ट छ भने तपाईँले ब्युटी सम्बन्धी पनि पढ्न सक्नुहुन्छ। अनि पेट्सहरूको सेवाहरूबारे त्यो सम्बन्धी पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि अर्को स्पोर्ट्समा भन्दाखेरि गल्फ उसले सिकाउँछ, गल्फ सम्बन्धी पनि तपाईँले पढ्न सक्नुभयो। तपाईँको इच्छा अनुसार अरूहरू चाहिँ पढ्न सक्नुभयो। अनि यो टिबिसी चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, यो टिबिसी जापानमा चाहिँ एकदमै धेरै पपुलर छ है। यो चाहिँ तोचिगी क्षेत्रमा चाहिँ, यो तोचिगी क्षेत्रमा चाहिँ यसको स्थापना भएको हो। तोचिगी बेस्ड हो यो चाहिँ है, तोचिगीमा चाहिँ आधारित छ यो गएको। तर यसको ब्रान्चहरू हेर्नु हो भने अल ओभर लगभग जापानभरिमै यसको ब्रान्चहरू छ है। यो चाहिँ मेन ब्रान्च हो। यो टिबिसी भनेको चाहिँ प्रमुख शाखा, प्रमुख नाम हो उसको है। यसभित्र पनि उसको धेरैवटा कलेजेसहरू छन् है, धेरैवटा कलेजेसहरू छन् जुनले चाहिँ यी कोर्सहरू जुन मैले तपाईँहरूलाई भने 5-6 वटा कोर्सहरू यिनीहरूले चाहिँ प्रमुख तरिकाले यसले चाहिँ सिकाउँछ है जापानभरिमै। अनि यसले जापानिज ल्याङ्ग्वेज पनि सिकाउँछ। अनि यदि तपाईँले यसबाट जापानिज ल्याङ्ग्वेज, यो टिबिसीबाट जापानिज ल्याङ्ग्वेज पढ्नु भएको छैन भने पनि अरू गएकोबाट तपाईँले एप्लाई गरेर आउनुभएको छ, अरू गएकोमा जापानिज ल्याङ्ग्वेज पढेर 2 वर्षको यसमा टिबिसीमा चाहिँ तपाईँले एडमिसन गर्न सक्नुहुन्छ। अनि यो टिबिसी चाहिँ एकदम धेरै पपुलर हो, प्रायः जसो सबैले यो गर्ने भनेको यो टिबिसीमै सबैले एडमिसन गरेर पढ्छन्। अनि कसै कसैले मात्रै अब कसैले खाइगो पढ्नु पर्यो भने उसले मात्रै चाहिँ स्पेसली खाइगो पर्छ। अब खाइगोको गएको अलगै हुन्छ है। खाइगोको गएको उसले पढ्दाखेरि खाइगोको गएकोमा गएर उसले एडमिसन गर्नुपर्छ है अलगै। अनि अब खाइगो पढ्दाखेरि खाइगो भनेको चाहिँ अब यहाँनिर जापानिजहरूको चाहिँ ओजिचान र ओबाचानहरूको चाहिँ उनीहरूको बुढापाकाहरू बाजे बोजूहरूको चाहिँ सेवा गर्नु हो है। अनि हो त्यो सम्बन्धी पनि पढ्दा हुन्छ। त्यो सम्बन्धी पढ्यो भने, खाइगो पढ्यो भने चाहिँ त्यसमा तपाईँको वर्किङ फिक्स हुन्छ, वर्किङ उनीहरूले लगाइदिन्छन्। अनि त्यसमा अलिकति स्यालेरी पनि बढी हुन्छन्। अनि अब यसको एडमिसनको बारेमा तपाईँले अब कुरा गर्नुभयो भने है, तपाईँले यदि जापानिज ल्याङ्ग्वेज यदि निहोङ्गो तपाईँले पढ्न चाहनुहुन्छ र निहोङ्गो तपाईँ सिक्न चाहनुहुन्छ भने है, यसमा चाहिँ तपाईँलाई के के डकुमेन्ट आवश्यक पर्छ र के के कुराहरू तपाईँलाई आवश्यक पर्छ भन्दाखेरि तपाईँले निहोङ्गो गएको सिक्दाखेरि तपाईँले चाहिँ कम्तीमा चाहिँ 12 चाहिँ कम्प्लिट गर्नु पर्यो, 12 चाहिँ पास गर्नु पर्यो। अनि 12 पास गरिसकेर चाहिँ अनि यसमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। कम्तीमा चाहिँ तपाईँले 12सम्म पढेको हुनु पर्यो है, 12 पास गरेको हुनु पर्यो। अनि 12सँग सम्बन्धित सबै डकुमेन्टहरू तपाईँले ट्रान्सक्रिप्ट भयो, अनि तपाईँको त्यो सर्टिफिकेटहरू सबै तपाईँले सबमिट गर्नु परेको हुन्छ। अनि सबै सबमिट गर्दाखेरि अनि भिजाहरू चाहिँ उसैले एप्लाई गरिदिन्छ है। अनि यहाँ हेर्नु गाइस, यहाँ पनि छ एउटा, यो हेर्नु, यसको यो टिबिसीको चाहिँ एकदमै धेरै है, धेरै गएकोहरू छन् एकदमै जापानमा। यो सबैभन्दा अब भनौँ न धेरै पपुलर र सबैभन्दा ठुलो पनि हो। यो टिबिसीको बारेमा नजान्ने भनेको कोही हुँदैन। यो पनि हेर्नु, यो टिबिसीकै बिल्डिङ हो। हेर्नु, अर्को एउटा बिल्डिङ तपाईँले मैले उता एउटा देखाएँ, अनि एउटा यहाँनिर छ है। यो चाहिँ फ्रन्ट गेट हो। यसमा चाहिँ दुईवटा बिल्डिङ छ है, कालो कलरको बिल्डिङ छ यसमा चाहिँ। यहाँ हेर्नु टिबिसी, यहाँ हेर्नु टिबिसी गाकुइन भनेर लेखेको छ है। यो चाहिँ मेन गेट हो। यहाँ हेर्नु कत्रो ठुलो छ है। यो चाहिँ उच्चनमियाको टिबिसी हो है। यो चाहिँ मेन गेट हो टिबिसी। यहाँ हेर्नु टिबिसी गाकुइन भनेर लेखेको छ है। अनि यही हो, हेर्नु कत्रो ठुलो छ। अनि त्यही हो, तपाईँले अब त्यो बाह्रको कोर्स 12 पढेर चाहिँ 12 कम्प्लिट गरेर यसमा तपाईँले जापानिज ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने यो टिबिसी गाकुइनमा, टिबिसी गाकुमा है यहाँनिर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि एप्लाई गर्दाखेरि तपाईँले नेसेसरी डकुमेन्टहरू सबमिट गर्नुपर्ने डकुमेन्टहरू भनेको त्यही नै हो। 12सँग सम्बन्धित अब जति पनि डकुमेन्ट्सहरू हुन्छन् तपाईँको सबै तपाईँले सबमिट गर्नु पऱ्यो है। ट्रान्सक्रिप्टदेखि लिएर सर्टिफिकेटदेखि लिएर क्यारेक्टर स्यारेक्टर उनीहरूलाई मागे अनुसार त्यति नै हो, आवश्यक अनुसार है। अनि अर्को कुरा भनेको भिजाको लागि पनि उनीहरूले हेल्प गरिदिन्छ एप्लाई गर्न। अनि यो त भयो जापानिज ल्याङ्ग्वेजको है, यो भयो निहोङ्गोको ब्याङ्क्योको भयो, निहोङ्गो गाक्कोको लागि एडमिसनको लागि यो भयो। अनि अर्को चाहिँ अब तपाईँले सेनमन पढ्न चाहँदाखेरि चाहिँ तपाईँले अब सेनमनको लागि अलरेडी तपाईँले यदि निहोङ्गो गाक्को पढिसक्नु भएको छ है, 2 वर्षको कम्प्लिट गरिसक्नु भएको छ, चाहे यही गाक्कोमा कम्प्लिट गर्नुहोस्, चाहे अरू नै गाक्कोबाट तपाईँले कम्प्लिट गर्नुभएको छ भने चाहिँ त्यसको लागि चाहिँ एप्लाई गर्नलाई चाहिँ अब सेनमनको लागि तपाईँले अब निहोङ्गो गाक्को कम्प्लिट गरिसकेपछि त तपाईँले अब सेनमनको लागि एप्लाई गर्नु पर्यो है। सेनमन गाक्कोको लागि एप्लाई गर्दा चाहिँ त्यो पनि सेनमन गाक्को पनि 2 वर्षको कोर्स हुन्छ है। अनि वर्किङ लाग्नलाई चाहिँ त्यो सेनमन गाक्को चाहिँ तपाईँले अनिवार्य त्यो 2 वर्षको पढ्नुपर्छ। यदि तपाईँले ग्रेजुएसन ब्याचलर कम्प्लिट गर्नुभएको छैन भने आफ्नो कुनैबाट है, आफ्नो देशबाट त्यो चाहिँ यहाँनिर चाहिँ सेनमन चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ है। वर्किङ भिजाको लागि, वर्किङमा तपाईँले एप्लाई गर्नको लागि, वर्किङको लागि तपाईँको भिजा कन्भर्ट गर्नको लागि है, खाइसामा काम लाग्नको लागि चाहिँ सेनमन गाक्कोमा अब कुनै पनि कोर्सको लागि IT भयो, कलिनरी भयो, अनि तपाईँको नर्सिङ भयो है, अनि ब्युटी भयो, पेट्स भयो, अथवा तपाईँको स्पोर्ट्स सम्बन्धी भयो। अनि यी कोर्सहरूको लागि एप्लाई गर्दा चाहिँ तपाईँले के गर्नुपर्छ, 12 के अरे त्यो निहोङ्गो गाक्को चाहिँ अनिवार्य तपाईँले कम्प्लिट गर्नु परेको हुन्छ 2 वर्षको कोर्स है। 2 वर्षको कोर्स कम्प्लिट नगरे पनि तपाईँले चाहिँ निहोङ्गो गाक्को चाहिँ 200 घन्टा चाहिँ तपाईँले पढेको हुनुपर्छ है। 200 घन्टा पढेको अथवा तपाईँको N4को सर्टिफिकेट हुनु पर्यो, अब N4 exam दिएको हुनु पर्यो, N4को सर्टिफिकेट आफूले बोकेको हुनु पर्यो। अनि 2 वर्ष निहोङ्गो गाक्को कम्प्लिट गरेर है, अनि तपाईँले चाहिँ 200 घन्टा चाहिँ कम्तीमा 200 घन्टा तपाईँले जापानिज भाषा कुनै पनि गाक्कोबाट अथवा कुनै पनि इन्स्टिच्युटबाट तपाईँले निहोङ्गो कुनै पनि निहोङ्गो गाक्कोबाट अथवा कुनै पनि निहोङ्गो जापानिज भाषाको इन्स्टिच्युटबाट तपाईँले 200 घन्टा चाहिँ कम्तीमा पढेको हुनु पर्यो। त्यो चाहिँ 200 घन्टाको प्रुफ चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ त भन्दाखेरि अब तपाईँले जानेर पढ्नुभएको छ, चाहे त्यो इन्स्टिच्युट होस् अथवा जापानिज ल्याङ्ग्वेजको चाहे त्यो इन्स्टिच्युट होस् अथवा गाक्को होस्, त्यहाँबाट चाहिँ तपाईँले त्यो जुन सुइसी क्रिज भन्छ है, सुइसी क्रिज भनेको तपाईँको त्यो एटेन्डेन्स भयो। अब तपाईँले गाक्को जाँदाखेरि त तपाईँको एटेन्डेन्स लिएको हुन्छ नि त है, अनि त्यहाँनिर चाहिँ तपाईँलाई सबै त्यहाँनिर चाहिँ रेकर्ड हुन्छ त्यो गाक्कोमा चाहिँ तपाईँले कति घन्टाको त्यो पढ्नुभएको छ भनेर है। अनि त्यो चाहिँ कम्तीमा 200 घन्टाको हुनु पर्यो। त्यो तपाईँले गाक्कोबाट पाइहाल्नुहुन्छ, जहाँबाट तपाईँले निहोङ्गो जापानिज भाषा पढ्नुभएको छ त्यहाँबाट त्यो सर्टिफिकेट तपाईँले पाइहाल्नुहुन्छ। अनि कहिलेकाहीँ रिकमेन्डेसन सर्टिफिकेट मागेको हुन्छ, रिकमेन्डेसन सर्टिफिकेट पनि तपाईँले त्यहीँबाट पाइहाल्नुहुन्छ। अनि त्यसको साथसाथै अनि तपाईँको सबै डकुमेन्टहरू सबमिट गर्नु परेको हुन्छ, अरू बाँकी डकुमेन्टहरू। अनि बाँकी डकुमेन्ट के हो त भन्दाखेरि तपाईँले अब एप्लिकेसन फिलअप गर्दाखेरि, एप्लिकेसन भर्दाखेरि तपाईँले बाँकी डकुमेन्टहरू तपाईँको त्यो जति पनि छ नि त्यो 12को निहोङ्गो गाक्कोको साथसाथै निहोङ्गो गाक्कोको त्यो N4को सर्टिफिकेटको सँगसँगै N4को सर्टिफिकेट अथवा 200 घन्टा पढेको सर्टिफिकेटको सँगसँगै 12 पढेको ट्रान्सक्रिप्ट अनि तपाईँको अनि आवश्यक सर्टिफिकेटहरू 12 पढेको ट्रान्सक्रिप्ट पनि अनि सर्टिफिकेटहरू पनि सबमिट गर्नु परेको हुन्छ है। यहाँ हेर्नु गाइस, यहाँ पनि अझै एउटा यहाँनिर छ है टिबिसी गाक्को। यहाँ हेर्नु, यहाँ हेर्नु कत्रो ठुलो बिल्डिङ छ यो टिबिसी गाक्कोकै है, पुरा यो टिबिसी गाक्कोकै हो। यहाँ हेर्नु कत्रो ठुलो बिल्डिङ छ। यसको बोर्ड कहाँनिर छ भन्दाखेरि यहाँ तल छ। यहाँ हेर्नु, यहाँनिर लेखेको छ नि टिबिसी गाक्को, त्यो कालो बोर्डमा लेखेको छ, त्यो कालो पोस्टरमा टिबिसी सेतो वर्डले लेखेको छ टिबिसी गाकुइन भनेर। यो पनि हेर्नु, यो पनि कत्रो ठुलो छ। यहाँ हेर्नु, अहिलेसम्म हामीले हेरिसकेको यो तिनवटा हो। अनि त्यो भइसकेपछि अनि अब अहिले चाहिँ रात पर्न लागेको छ गाइस, रात पर्न लागेको छ। अब एकछिन म यहाँनिर यो एउटा सानो गार्डन छ, यहाँनिर म बस्छु है। सानो यहाँ चौतारा जस्तै छ यो बस्ने सानो सानो पिलरहरू, यो यहाँनिर म एकछिन बस्छु अनि तपाईँलाई भन्न चाहन्छु। यहाँनिर चाहिँ धेरै यहाँनिर यो फुलहरू है, सयपत्री फुलहरू पनि छन् है, यो सयपत्री फुलहरू छ यहाँनिर। अनि उता चाहिँ त्यो के भन्छ त्यो फुलहरू है, पिङ्क पिङ्क फुलहरू छ। अनि कस्तो हुन्छ त भन्दाखेरि अनि अब तपाईँले त्यो सबमिट गरिसकेपछि है, 12को सबै सर्टिफिकेटहरू सबमिट गरिसकेपछि 12को ट्रान्सक्रिप्ट भयो, अनि तपाईँको जापानिज ल्याङ्ग्वेजको सर्टिफिकेटहरू भयो है, त्यो सबै सबमिट गरिसकेपछि अनि सेनमनको लागि अनि त्यसमा तपाईँले एप्लिकेसन फर्म भर्दाखेरि सेनमनको लागि है, सेनमनको लागि एप्लिकेसन फर्म भर्दाखेरि एप्लिकेसन फिलअप गर्दाखेरि चाहिँ तपाईँले 15,000 रुपियाँ चाहिँ उनीहरूले पहिला स्क्रिनिङ फी भन्ने हुन्छ उनीहरूको। एप्लिकेसन फिलअप गरेर सबमिट गर्दाखेरि सबै डकुमेन्टहरू सँगसँगै त्यो स्क्रिनिङ फी भन्ने हुन्छ, त्यो चाहिँ 15,000 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ एप्लिकेसन सबमिट गर्दाखेरि। अनि त्यस पछाडि चाहिँ 15,000 पेमेन्ट गरिसक्दाखेरि त्यो एप्लिकेसन सबमिट गरिसक्दाखेरि अनि तपाईँलाई त्यो इन्टरभ्यू डेट त्यसले दिएको हुन्छ है, केही दिनमा इन्टरभ्यू डेट दिएको हुन्छ। अनि त्यो इन्टरभ्यू डेटमा चाहिँ केही दिनमा त्यो इन्टरभ्यू डेट दिएको हुन्छ। अनि त्यो इन्टरभ्यू डेटमा चाहिँ तपाईँले त्यहाँनिर गएर चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ है। त्यहाँ गएर इन्टरभ्यू दिँदाखेरि यदि तपाईँ इन्टरभ्यू दिँदाखेरि पास हुनुभयो भने इन्टरभ्यूमा खासै त्यस्तो केही गाह्रो त सोध्दैन, तपाईँलाई अलिअलि भाषा बोल्न आउँछ कि आउँदैन नर्मली है, अलिअलि भाषा बोल्न आउँछ कि आउँदैन त्यो तपाईँको हेर्छ। अनि अलिअलि नर्मल दुई चारवटा खान्जीहरू हुन्छ। अनि नर्मली चाहिँ यो टिबिसी गाकोमा चाहिँ सबैजना पास हुन्छन्, सबैलाई लिन्छ है। यो टिबिसी गाकोले कसैलाई पनि रिजेक्ट गर्दैन नर्मली, किन भन्दाखेरि यो टिबिसी गाको चाहिँ धेरै नै ठुलो हो, यसको धेरै नै जापानभरि नै यसको कलेजेसहरू भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै धेरै विशाल भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ धेरै गाकोहरू चाहिँ आवश्यक परिरहेको हुन्छ है। गाइगोकुजिन अब इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ धेरै आवश्यक परिरहेको हुन्छ। त्यही भएर चाहिँ प्रायः जसो चाहिँ कसैलाई नै फेल गर्दैन, सबैलाई लिन्छन्। प्रायः जसो कोही कोही त्यस्तो हुन्छन् जसले चाहिँ एकदमै निहोङ्गो गाको पढ्दाखेरि एकदमै एब्सेन्ट बसेको हुन्छ, उसको एटेन्डेन्स पुग्दैन, त्यसको लागि चाहिँ गाह्रो हो है। 90% चाहिँ एटेन्डेन्स चाहिँ अनिवार्य हुनु पर्यो। 200 घन्टाको तपाईँले चाहिँ अनिवार्य कम्प्लिट गरेकै हुनु पर्यो है। 200 घन्टाको जापानिज भाषा चाहिँ पढेकै हुनु पर्यो अथवा N4 लेभलको तपाईँसँग सर्टिफिकेट हुनु पर्यो है। यति भएपछि चाहिँ अनि इन्टरभ्यूमा तपाईँलाई पास भइसकेपछि अनि तपाईँलाई त्यो 15,000 रुपियाँ स्क्रिनिङ फी लिन्छ है, स्क्रिनिङ फी भन्छ, त्यो चाहिँ 15,000 रुपियाँ सुरुमा तिर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ यहाँको डकुमेन्टहरू पनि सबै सबमिट गरिसकेपछि तपाईँको जाइरो कार्डदेखि लिएर तपाईँको पासपोर्टदेखि लिएर सबै सबमिट गरिसकेपछि उनीहरूले चाहिँ अनि तपाईँको त्यो भिजाको लागि एप्लाई गरिदिएको हुन्छ हो। अनि त्यस पछाडि चाहिँ तपाईँले 7 लाख रुपियाँ, अनि त्यस पछाडि चाहिँ तपाईँले 7 लाख रुपियाँ तिर्नु परेको हुन्छ है। त्योभन्दा पहिला पनि उनीहरूले 1 लाख रुपियाँ लिएको हुन्छ जब तपाईँको एडमिसन हुन्छ, पास भइसक्यो अरे, जब तपाईँको क्लियरेन्स, जब तपाईँको कन्फर्मेसन भइसक्छ त्यतिखेर पनि तपाईँलाई 1 लाख रुपियाँ तिर्नु परेको हुन्छ। यदि तपाईँले बाइचान्स कुनै तपाईँको आफ्नो रिजनले यदि त्यो क्यान्सल गर्नुभयो भने सबै कुरा भइसकेर पास भइसकेर कन्फर्मेसन लेटर आइसकेर कन्फर्म भइसकेर पनि तपाईँले त्यो क्यान्सल गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ उनीहरूले 50,000 रुपियाँ चार्ज गर्छ है। त्यो 50,000 रुपियाँ चाहिँ उनीहरूले फिर्ता दिँदैन, त्यो 50,000 रुपियाँ चाहिँ तपाईँले अनिवार्य तपाईँलाई चाहिँ त्यो दिनै पर्ने हुन्छ, त्यो चाहिँ तपाईँको पेनाल्टी हुन्छ। यदि सबै कन्फर्म भएर तपाईँले त्यसलाई डिनाइ गर्नुभयो भने म गर्न चाहदिनँ भनेर, पढ्न चाहदिनँ भनेर, अरू नै कलेज जान्छु अथवा छोड्न चाहन्छु भनेर केही तपाईँको पर्सनल रिजन भयो भने चाहिँ है, त्यसको लागि चाहिँ उनीहरूले 50,000 रुपियाँ पेनाल्टी हान्छ है, 50,000 रुपियाँ पेनाल्टी लिन्छ। अनि त्यस पछाडि यति सबै भइसकेपछि अनि तपाईँको त्यो भिजाको लागि उनीहरूले एप्लाई गरिदिन्छ, प्रोसेस गरिदिन्छ। अनि तपाईँको भिजा आइसकेपछि अनि त्यस पछाडि चाहिँ लगभग 7 लाख रुपियाँ एक वर्षको लागि 7 लाख रुपियाँ तिर्नु परेको हुन्छ। अनि अर्को वर्षको लागि चाहिँ फेरि तपाईँले चाहिँ अर्को वर्षको लागि चाहिँ अलिकति कम्ती हुन्छ। अब यो वर्ष तपाईँले 7 लाख रुपियाँ तिर्नुभयो भने अर्को वर्ष तिर्नुपर्ने जुन तपाईँको फिस हुन्छ त्यो चाहिँ 6 लाखको हाराहारी हुन्छ। अनि त्यस पछाडि अनि अरू के कुराहरू रह्यो त भन्दाखेरि अरू कुराहरू चाहिँ जस्तै अब यसको टाइम टेबलको बारेमा कुरा गर्नुहुन्छ भने यो चाहिँ हप्तामा मन्डे टु फ्राइडे है, मन्डे टु फ्राइडे हप्तामा चाहिँ 5 दिन यसको तपाईँले 5 दिन अनिवार्य क्लास जानु परेको हुन्छ, 5 दिन अनिवार्य है गएको जानु परेको हुन्छ यहाँ टिबिसीमा। अनि 2 दिन चाहिँ छुट्टी हुन्छ, शनिबार र आइतबार दोयोबी र निचियोबी चाहिँ छुट्टी हुन्छ। अनि यसको स्टडी our अनि यसको जुन लेक्चर our हुन्छ, लेक्चर our भन्नु पर्दाखेरि यो चाहिँ एउटा चाहिँ 9 बजेदेखि लिएर बिहान 9 बजेदेखि लिएर 12:30 बजेसम्म हुन्छ। अनि दिउँसो 11:30 दुईवटा सिफ्ट हुन्छ। अनि दिउँसो 1 बजीदेखि लिएर 4:30 बजीसम्म हुन्छ। यसको जम्मा स्टडी our चाहिँ 3.5 घन्टाको हुन्छ। त्यो चाहिँ तपाईँले अनिवार्य जानु परेको हुन्छ है। अनि अरू कुरा नर्मली त्यही हो, तपाईँले हप्तामा 28 घन्टा काम गर्न पाउनुहुन्छ है, काम गर्न सक्नुहुन्छ। अनि अर्को एउटा टिबिसी यहाँ पनि छ, तपाईँलाई म देखाउन चाहन्छु है। अर्को एउटा टिबिसी यहाँनिर पनि छ, हेर्नुहोस् है त। अहिले एकदमै रात परिसकेको छ गाइस, एकदम अँध्यारो अँध्यारो भइसकेको छ है, साँझ परिसकेको छ अहिले। अहिले हेर्नु पर्दाखेरि है, अहिले हेर्नु पर्दाखेरि एकदम रात परिसक्यो यतातिर। अनि अर्को पनि कुरा गाइस, अर्को कुरा के हो त भन्दाखेरि, अनि अर्को कुरा यसको जुन इन्टेक हुन्छ नि, यसको पनि दुईवटा इन्टेक हुन्छ है। एउटा अप्रिल इन्टेक हुन्छ र एउटा अर्को अक्टोबर इन्टेक हुन्छ। एउटा अप्रिल इन्टेक र अर्को अक्टोबर इन्टेक हुन्छ। अनि यो दुईवटा इन्टेकमा चाहिँ तपाईँले यो दुईवटा इन्टेकभन्दा पहिला चाहिँ एडमिसन गरिसक्नुपर्छ है। यदि तपाईँ अप्रिल इन्टेक हो भने चाहिँ तपाईँको जुन फिस, अर्को वर्षको जुन तपाईँको फिस पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ मार्च एक महिना पहिले नै मार्च 25 तारिकभित्रमा चाहिँ तपाईँले पेमेन्ट गरिसक्नुपर्छ सबै पैसा है, 6 लाख जस्तो हुन्छ। अनि यदि अक्टोबर इन्टेक हो भने चाहिँ त्यो सेप्टेम्बरभित्र चाहिँ तपाईँले चाहिँ पुरै पैसा सेप्टेम्बर 25 तारिकभित्र चाहिँ तपाईँले चाहिँ पुरै पैसा तिरिसक्नुपर्ने हुन्छ, 6 लाख जस्तो अराउन्ड, जुन त्यो नेक्स्ट इयरको पैसा हुन्छ है। पहिलो इयरको त तपाईँले एडमिसन लिइसकेर पछि तिर्नुपर्छ तुरुन्त। अनि नेक्स्ट इयरको चाहिँ यहाँ हेर्नु गाइस, यो पनि टिबिसी हो है, यहाँ हेर्नु, यहाँनिर टिबिसी गाकुइन भनेर लेखेको छ है, ए टिबिसी भनेर लेखेको छ है। ए यहाँ हेर्नु, यो पनि यो रातो बिल्डिङ छ है। अहिले एकदम रात परिसक्यो, अलिकति अँध्यारो देख्दै होला। यहाँ कत्रो ठुलो छ, देख्नुभयो? यहीँ छेउछाउमै हेर्नु त, यहीँ छेउछाउमै कति धेरै यसको गाक्कोहरू छ। अनि यो यसको गाक्कोहरू लगभग यो जापानभरिमै पुरा धेरै छन् है। यसको बारेमा चाहिँ जानकारी लिइरहनु है। यसको बारेमा चाहिँ मैले संक्षिप्त तपाईँहरूलाई यो जानकारी दिइहालेँ लगभग है। अनि अरू कुरा चाहिँ अब यसको बारेमा तपाईँले डिपली जान्न चाहनुहुन्छ भने गुगलमा गएर तपाईँले यो टिबिसीको बारेमा सर्च गर्न सक्नुहुन्छ है। टिबिसीको बारेमा एकचोटि त्यहाँ टिबिसी गाकुइन भनेर सर्च गरेपछि त्यसको सबै डिटेलहरू तपाईँले पाइहाल्नुहुन्छ। अनि त्यसको अफिसियल वेबसाइट पनि त्यहाँनिर पाइहाल्नुहुन्छ है। तपाईँले यदि एप्लाई गर्न चाहनुहुन्छ भने त्यहाँनिर गएर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, फर्म फिलअप भर्न सक्नुहुन्छ है, फर्म फिलअप गर्न सक्नुहुन्छ। यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने, यदि तपाईँ जापान आउँदै हुनुहुन्छ, यो टोकियोको छेउछाउमा हुनुहुन्छ है, टोकियोको छेउछाउमा हुनुहुन्छ र तपाईँ जापान आएर जापानिज भाषा पढ्न चाहनुहुन्छ, यही गएकोमा जापानिज भाषा पढेर स्यानमनको लागि टेन्सन लिन चाहनुहुन्न, स्यानमनको लागि अरूतिर खोजिरहन चाहनुहुन्न भने चाहिँ यही गएकोमा पनि एप्लाई गरेर यही गएकोमा आएर तपाईँले एडमिसन लिन सक्नुहुन्छ है। एडमिसन लिइसकेर 2 वर्षको कोर्स कम्प्लिट गरिसकेर, जापानिज भाषाको कोर्स कम्प्लिट गरिसकेर अनि त्यहीँनिर तपाईँ स्यानमनको लागि IT पढ्न सक्नुहुन्छ, अथवा तपाईँलाई कस्मेटिक, फेसन, ब्युटिसियनको इन्ट्रेस्ट छ भने त्यो पनि तपाईँले पढ्न सक्नुहुन्छ। अनि अर्को कुकिङ आर्टसँग पनि सम्बन्धित कुकिङ कलाहरू, कुकिङ स्किल्सहरू त्यो नि सिक्न सक्नुहुन्छ है। जस्तो मैले भने तपाईँले सबै कोर्सहरू यहाँनिर एभाइलेबल भएको कोर्सहरू, त्यो स्पेसल कोर्सहरू तपाईँले सिक्न सक्नुहुन्छ है। अनि यो टिबिसी चाहिँ तपाईँहरूको लागि बेस्ट हो। यो टिबिसी पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम कुनै समस्या हुन्न है। यसले चाहिँ एकदम धेरै एकदम डिपली व्यवसाय सम्बन्धी एकदम राम्रो ट्रेनिङ दिन्छ। यसले चाहिँ एकदम राम्रो ट्रेनिङ दिन्छ ताकि तपाईँहरूलाई कुनै पनि खाइसामा तपाईँहरूले जानुभयो भने है, एप्लाई गर्नुभयो भने वर्किङको लागि तपाईँलाई त्यति समस्या आउँदैन, एकदम तपाईँलाई पर्फेक्ट बनाइदिन्छ है। अनि टिबिसी पढिसक्दाखेरि यो अनि कुनै पनि खाइसामा गएर तपाईँले वर्किङको लागि एप्लाई गर्नु सक्नुहुन्छ है। अनि वर्किङको लागि एप्लाई गर्नु भने कुनै पनि खाइसाले इजिली तपाईँलाई लिइहाल्छ वर्किङको लागि, अनि वर्किङ भिसा पनि तपाईँलाई दिन्छ। अब यो टिबिसी पढेपछि अब टिबिसी यो जापानमै स्थापित भएको हो नि त, अनि जापानमै स्थापित भएर चाहिँ यो टिबिसी तपाईँले पढ्दाखेरि चाहिँ यसको चाहिँ धेरै मान्यता छ है। अब टिबिसीबाट आएको हो, यो गाकुसे कहाँबाट आएको हो भन्दाखेरि अब वर्किङ लाग्न तपाईँ जाँदाखेरि है, वर्किङ लाग्न तपाईँ जाँदाखेरि कम्पनीहरूमा खाइसाहरूमा यो गाको चाहिँ कहाँबाट आएको हो भन्दाखेरि यो टिबिसीबाट आएको हो भन्दाखेरि चाहिँ तपाईँलाई धेरै मान्यता दिन्छ र तपाईँलाई कुनै पनि खाइसाले छिटो लिइहाल्छ है। टिबिसीबाट आएको हो भनेपछि एउटा तपाईँको मान्यता हुन्छ र अनि यहीँनिर तपाईँले पढेपछि अभियसली उनीहरूले अब उनीहरूको अब यो सानोतिनो गएको होइन नि त, अब टिबिसी भनेको धेरै ठुलो गएको हो है। यसले चाहिँ नभए पनि वर्षमा लाखौँ स्टुडेन्टहरू यिनीहरूले सक्षम बनाएर पठाउँछ है। त्यही भएर चाहिँ यो टिबिसीको चाहिँ धेरै मान्यता छ अनि धेरै फाइदाजनक छ है त। अनि यसले चाहिँ राम्रो शिक्षा दीक्षा पनि दिन्छ, राम्रो ट्रेनिङ दिन्छ, व्यवसाय सम्बन्धी सबै मजाले सिकाउँछ, जति पनि स्पेसल कोर्सहरू यसले सिकाउँछ सबै सम्बन्धी चाहिँ एकदम राम्रो ट्रेनिङ दिन्छ है त। अनि thank you guys for watching my video. अनि तपाईँहरूलाई यो जापानको बारेमा चाहिँ जान्नु छ, जापानको बारेमा जान्नु चाहनुहुन्छ भने चाहिँ मलाई अवश्य फलो गर्नुहोला, मेरो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। किन भन्दाखेरि म जापान आएको 1.5 वर्ष भइसक्यो। म अब निहोङ्गो गएको मेरो लगभग सकिन लाग्यो है। अनि मैले चाहिँ अलरेडी ब्याचलर सकेर आएको हो, मैले चाहिँ नेपालबाट अलरेडी ब्याचलर सकेर आएको हो। अनि म चाहिँ डाइरेक्ट वर्किङ लाग्ने भनेर मैले चाहिँ यो सेनमन गरिनँ, तर मैले यो सबै मेरो साथीहरूले सबैले एप्लाई गरेका छन् है। अनि यो सेनमनको बारेमा चाहिँ मलाई तपाईँहरूलाई चाहिँ भन्न मन लाग्यो, भन्न मन लागेर चाहिँ यो जापानमा चाहिँ म प्रत्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु, ताकि तपाईँहरूलाई सजिलो होस् भनेर। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने जापान आउन, यदि सोच्नुभएको छ भने, तपाईँको योजना छ भने जापान आउन र कसरी कहाँ के गरेर पढ्नुपर्छ, कस्तो चाहिँ हुँदो रहेछ लाइफ है। त्यही भएर चाहिँ मैले तपाईँलाई यो टिबिसीको बारेमा चाहिँ, यो तपाईँको यो सेनमन र जापानिज भाषाको बारेमा चाहिँ मैले तपाईँलाई एक्सप्लेन गरेको है। जापानिज भाषाको गाएको बारेमा, जापानिज भाषाको गाएको चाहिँ 2 वर्षको हुन्छ अनि सेनमन पनि तपाईँको 2 वर्षको हुन्छ। त्यो चाहिँ तपाईँले यदि 12 मात्रै पढेर आउनुभएको छ भने चाहिँ त्यो तपाईँले निहोङ्गो गाएको यहाँ 2 वर्षको पढेर अनि तपाईँलाई सेनमन गाएको पनि पढ्नु परेको हुन्छ। यदि तपाईँले ग्रेजुएसन गरेर आउनुभएको छ भने चाहिँ, तपाईँलाई पढ्नु पर्दैन हो। ग्रेजुएसन गरेर आउनुभएको छ भने चाहिँ तपाईँले पढ्न पनि सक्नुहुन्छ, तपाईँलाई पढ्ने इच्छा भए, अथवा तपाईँले डाइरेक्ट वर्किङ पनि लाग्न सक्नुहुन्छ। डाइरेक्ट वर्किङ लाग्यो भने चाहिँ अलिकति तपाईँको स्यालेरी कम्ती हुन्छ र सेनमन यहाँनिर जापानमा चाहिँ सेनमन पढेर चाहिँ पढ्नुभयो भने चाहिँ तपाईँको स्यालेरी अलिकति बढी हुन्छ। अनि त्यही भएर चाहिँ है तपाईँले सेनमन पनि पढ्न सक्नुहुन्छ, यदि ग्रेजुएसन गर्नुभएको छ भने वर्किङ पनि लाग्न सक्नुहुन्छ है। गाइज यहाँ हेर्नु जापानको रातिको चहल पहल हेर्नु है त। यता यो सबै जापानिज मान्छेहरू है। अनि यो रातिको सिनारी है त, रातिको सिन हेर्नु। यो कालो कलरको यो ट्याक्सी हो, अनि बसहरू है, बसहरू गाडीहरू यहाँ हेर्नु यस्तो छ। अनि यतातिर चाहिँ एकी हो, रेलवे स्टेसन है त, यता अगाडि रेलवे स्टेसन छ। अनि यो चाहिँ बाटो हो, हाइवे हो है। हेर्नु यस्तो छ गाइज रातिको सिन। यी मान्छेहरू यसरी हिँड्छन् है जापानमा, यी सबै जापानिजहरू हो। अनि यस्तो छ नि गाडी नै गाडी यहाँनिर। यहाँनिर चाहिँ प्रायः जसो सबैसँग गाडी हुन्छ है, गाडी र साइकल मात्रै कुदेको हुन्छ, अरू बाइक भन्ने त्यति तपाईँले देख्न सक्नुहुन्न। बाइक भनेको पिटिकै देख्न सक्नुहुन्न है, बाइक भन्ने पिटिकै देख्न सक्नुहुन्न, कहिलेकाहीँ मात्रै हो, एक दुईवटा। यहाँ यस्तो छ सिनारी है। गाइस म चाहिँ अब घरतिर लागेको, म चाहिँ अब हस्टेलतिर लागेको है। यो चाहिँ मेरो गल्ली हो, हस्टेल जाने, मेरो रुम जाने है। हेर्नु यस्तो छ मेरो गल्ली है। यतातिर खोला छ है, यतातिर खोला छ। ए गाइस म चाहिँ आइपुगेँ फाइनली है ब्लग बनाएर। यो चाहिँ मेरो हस्टेल हो, यो हाम्रो हस्टेल हो है। हाम्रो हस्टेल चाहिँ म प्रायः जसो देखाइरहन्छु। यो हाम्रो ए बिल्डिङ हो, यो कालो खालको है। अनि यो बिचमा बी बिल्डिङ हो, अनि उतापट्टि सी बिल्डिङ हो। तिनवटा बिल्डिङ छ है हाम्रो हस्टेल चाहिँ। यहाँ हेर्नु धेरै अल्गो छैन, ठिक्कको छ, 7th फ्लोरसम्म छ है। ए म चाहिँ फाइनली आइपुगेँ। ए म चाहिँ बस्ने यसैमा हो। सबै साथीहरूको साइकलहरू यहाँ बाहिर राखेका छन् है। ए म चाहिँ बस्ने यसैमा हो। यता साइकल राख्ने छ है। अनि यता पनि यो सबै साइकलहरू राखेको छ, साइकल जसो कार छ, कार राखेका छन्। यहाँ हेर्नु साइकलै साइकल, हेर्नु सबै यो साइकल हो हाम्रो नेपाली विद्यार्थीहरूको है।
आइपुगेँ, माथि चढ्दैछु सिँढीमा। ल bye bye guys, see you फेरि है त।